यो अध्यक्ष ओलीले यो पार्टीभित्रको यो 70 वर्ष उमेर हदको विषयमा आफूले चाहिँ 14 वर्ष जेल बसेको त्यो अवधि घटाउनु पर्ने जुन खालको अभिव्यक्ति दिएका छन् नि, यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
अब केपी ओलीका अभिव्यक्तिहरू यस्तै अब कुरन्ठेला, अलिकति उत्ताउला खालका अनि बडो विचित्र खालका, अब अस्वाभाविक किसिमका अभिव्यक्तिहरू उनले गर्ने मान्छे हुन्। अब उनले धेरै कुराहरू यसभन्दा अगाडि नै बोलिरहेको हुनाले, बोलिरहने मान्छे, बोल्नमा रमाउने मान्छे भएको हुनाले उनले बोलेका कुराहरूको लामो सूची बनाएर रमाइला कुराहरू, हुन नसक्ने कुराहरू, उडनठोला कुराहरू, त्यो धेरै कुराहरू, व्यङ्ग्य, सेटायर, यस्ता शब्दहरू, वागबाणका कुराहरू, अब कथाका कुराहरू, लघुकथाहरू यस्तो सुनाउने कुरामा उनी माहिर छन्। र यो पनि के हो त भन्दाखेरि आफ्ना मुनिका तलका कार्यकर्ताहरूलाई एउटा दबाब दिने विषय हो। उनले अब जुनाको कुरो पनि गरे, 20 वर्ष म सत्तामा रहन्छु, तिमीहरू चुप लागेर बस्छ पनि भनिसकेका छन्। त्यसो भएको हुनाले अब 14 वर्षको कुरा गरे, अब त्यो चाहिँ एउटा उडनठेलो विषय, कुनै एउटा वैधानिक कुरा पनि भएन, त्यसको कुनै दम छैन। खालि अब यसले चाहिँ के बुझाउँछ भने तिमीहरू अरू 14 वर्ष, अब कम्तीमा पनि तिमीहरू 14 वर्ष चुप लागेर बस्छ, त्यो 14 वर्ष घट्छ। त्यसले गर्दाखेरि अब अहिले कति भए, कति उमेरका भए, त्यसमा प्लस 14 वर्ष चाहिँ भनेपछि 5 3 15, 3 कार्यकाल, 5 वर्षको पनि प्राइम 3 कार्यकालमा अझ बढी चाहिँ सम्म 3 कार्यकालसम्म चाहिँ अझै पनि मेरो ठाउँ छ, त्यसमा तिमीहरूले मलाई क्वेसन नउठाउनु भन्ने कुरा आयो। 5 3 15 गर्दाखेरि 14 वर्ष भनेपछि 3 कार्यकाल, प्रधानमन्त्रीको 3 कार्यकाल हुन्छ, सायद एमालेको अध्यक्षको पनि त्यति नै होला। र गर्दाखेरि त्यो समयसम्म चाहिँ तिमीहरू साथीहरू चुप लागेर बस है, यसमा गरिरहनु नगर भन्ने कुरा हो।
अनि अर्कोतर्फ विद्या भण्डारी, प्रचण्ड, शेखर कोइरालाको जुन भेटघाट भयो त्यो भेटघाटले पनि एउटा तरङ्ग ल्याइरहेको छ। विद्या भण्डारी स्वयं सरकार ढाल्नमा सक्रिय रहेको भनेर एमालेभित्र त्यो खालको व्यापक आलोचना पनि भइरहेको छ नि, के साँच्चीकै सरकार धरबनाउन थालेको हो अहिले?
एकचोटि अब के कुरा आएको थियो भने विद्या भण्डारीलाई चाहिँ केपी ओलीले अलिकति एट्याक गरेको जस्तो महसुस भइरहेको थियो र त्यो अवस्थामा विद्या भण्डारी र शेखर कोइरालाको भेट, विद्या भण्डारीले अब माओवादीहरूसँग पनि भेट्ने कुरा, अरू प्रचण्डसँग भेट्ने, अरूसँग भेट्ने कुराहरू, अब त्यो खालको कुरा। अनि यतातिर डाक्टर शेखर कोइरालाले विद्या भण्डारी प्रचण्डसँग, यता राष्ट्रपाका नेताहरूसँग, अनि राप्रपाकीसँग पनि होला, यी विभिन्न नेताहरूसँग भेटघाट गरेको हुनाले चाहिँ र फेरि प्रचण्ड पनि अब अहिले यस्तै भेटघाटमा चाहिँ व्यस्त भएको अवस्था देख्दाखेरि चाहिँ कतै कङ्ग्रेसको शेखर कोइरालाको गुट अलिकति समूह बाहिर आउने, अनि उतातिर विद्या भण्डारीलाई समर्थन गर्ने एमालेको सांसदहरूको गुट एकातिर आउने, अनि त्यसलाई चाहिँ राप्रपाले बाहिरबाट समर्थन गर्ने, प्रचण्ड अनि भित्रबाट समर्थन गर्ने गर्दाखेरि कति सङ्ख्या पुर्याएर पनि पत्र पत्रिका मिडियाहरूमा यसो चर्चा आएको अवस्था हो। अब यो साँचो अर्थमै अनि कतिपय कङ्ग्रेसका नेताहरूले पनि, अमरेश कुमार सिंहले पनि, सुनिल शर्माले पनि यस्तो भइरहेको छ, प्रयास भइरहेको छ डाक्टर शेखरलाई प्राइम मिनिस्टर बनाउने भन्ने खालको कुरा गरिरहेका थिए। तर यो त्यति सहज विषय होइन, किनभने कङ्ग्रेसभित्र शेखर कोइराला अलिकति सङ्ख्या थोरै, सङ्ख्या पनि अलिकति थोरै कम छ र शेरबहादुरको अहिले पनि वर्चस्व त्यहाँ रहेको अवस्था छ। शेरबहादुर भर्खरसँग म प्राथमिक हुन्छु, अब थालीमा किस्तीमा राखेर चाहिँ अब एक वर्ष पछाडि केपीले बुझाउँछन् भनेर ढुक्क परेर बसेका छन्। उनका कार्यकर्ताहरू, उनका सहयोगी समर्थकहरू यो आँखा चिम्लेर उनलाई समर्थन गरिरहेका छन्। यो स्थितिमा अब त्यो संसद सङ्ख्या पनि अब अपुरो हुनसक्छ, धेरै कम हुनसक्छ। उतातिर विद्या भण्डारीले केही गडबडी गर्छन् भनेर अब सायद अब हिजोको मिटिङमा पनि त्यो कुरा भएको होला, विद्या भण्डारीले कुनै अप्रिय स्थिति पो सिर्जना गर्छन् कि भनेर केपीले पुल डाउन पनि गरिसके कि अब कुरा राम्रोसँग भयो भनिरहेका छन्। भनिसकेपछि अब यो अहिले तत्काल चाहिँ अब यो स्थिति नयाँ सरकारको यसरी 3-4वटा पार्टी फुटेर यो सरकार बनाउनुको लागि दुईवटा पार्टी फुट्नुपर्छ, काङ्ग्रेस फुट्नुपर्छ, एमाले फुट्नुपर्छ, अन्य पार्टीको समर्थन हुनुपर्छ। अलिक अप्ठ्यारो कुरा छ, अलिक असहज नै छ तत्काल अब यो स्थिति आइहाल्ला भन्ने लाग्दैन।